चितवन मेडिकल कलेज सिएमसी शिक्षण अस्पतालले आफ्नो सेवा सुविधालाई समय सापेक्ष स्तर वृद्धि गर्दै आधुनिक उपकरण र दक्ष जनशक्ति थप गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। स्वास्थ्य क्षेत्रमा पछिल्लो समय विकास भएको रोबोटिक सर्जरी सेवा पनि यस अस्पतालमा शुभारम्भ भएको जानकारी गराउन पाउँदा हामीलाई अत्यन्त हर्षित महसुस भएको छ। नेपालमा नै दोस्रो र उपत्यका बाहिर पहिलोपटक सिएमसीले रोबोटिक सर्जरी सेवा सुरु गरेको छ। 20 वर्षको सर्जरी क्लिनिकमा अनुभव भएको र युकेमा 10 वर्षको युरो सर्जरीमा प्र्याक्टिस गरी रोबोटिक सर्जरीको सफल अनुभव लिनुभएका सर्जन डाक्टर प्रतीक मान सिंह गुरुङ र जीआई सर्जनहरू डाक्टर विशाल आचार्य र डाक्टर रोहित कुमार मिश्र सहितको टिमले चितवन मेडिकल कलेजमा हालसम्म 14वटा रोबोटिक सर्जरी क्रिया सफलतापूर्वक सम्पन्न गरिसकेको छ। विश्वमा स्वास्थ्य सेवा प्रविधि द्रुत गतिमा अगाडि बढिरहेको र आजको समयमा विज्ञान र प्रविधिले उपचार प्रणालीमा दिनानुदिन नयाँ उपलब्धि ल्याउन सफल भएको यो यहाँहरूलाई अवगत नै छ। यस क्रममा यो नयाँ उपलब्धि हो रोबोटिक सर्जरी, जसले शल्यक्रिया सेवालाई अझ सुरक्षित र बिरामी मैत्री बनाएको छ। साधारण भाषामा भन्नुपर्दा रोबोटिक सर्जरी भनेको यस्तो शल्यक्रिया हो जसमा चिकित्सकले प्रत्यक्ष रूपमा हातले नभई कम्प्युटरद्वारा नियन्त्रण हुने रोबोटिक आर्म्सको माध्यमबाट अपरेसन गर्दछन्। यस प्रकारको सर्जरीमा चिकित्सकले कम्प्युटर प्रविधिको सहायताले अपरेसन टेबलमा भन्दा टाढा बसेर कम्प्युटर स्क्रिनमा उपकरणको गति र दिशा नियन्त्रण गरेर शल्यक्रिया सञ्चालन गर्ने गर्दछन्। रोबोटिक सर्जरी चिकित्सा विज्ञानको एउटा अत्याधुनिक प्रविधि हो। ओपन सर्जरी चिरेर गरिने अपरेसन र दूरबीनबाट गरिने शल्यक्रिया ल्याप्रोस्कोपिक सर्जरी भन्दा रोबोटिक शल्यक्रियाको प्रयोग उपचार प्रणालीमा महत्त्वपूर्ण र दिगो परिवर्तनको आधार मान्न सकिन्छ। रोबोटले नै सबै शल्यक्रिया गर्ने नभई चिकित्सकले दिएको निर्देशन बमोजिम योजना बनाएर रोबोटको सहायता लिएर शल्यक्रिया गर्ने प्रविधि नै रोबोटिक सर्जरी हो। परम्परागत प्रविधिहरूको तुलनामा रोबोटिक प्रणालीको प्रयोग गर्दा शल्यक्रियामा बिरामीको शारीरिक र मानसिक दुवै पक्षलाई ध्यानमा राखेर प्रभावकारी रूपमा संवेदनशील र जटिल उपचारहरू गर्न सकिन्छ। यो प्रविधिको सहायताले सबैभन्दा कठिन शल्यक्रिया पनि सजिलै गर्न सकिन्छ। रोबोटिक शल्यक्रियाको अवधारणा सन् 1980 दशकको अन्त्यतिर देखा परेको हो। सुरुवाती समयमा यो प्रविधि अमेरिकी सेनाले टाढाबाट अपरेसन गर्न सकिने प्रविधिको रूपमा विकास गरेको थियो, जसको उद्देश्य युद्ध मैदानमा रहेका घाइते सैनिकको तत्काल उपचार गर्नु थियो। सन् 90 पछि यो प्रविधि अस्पतालहरूमा प्रयोग गर्न थालियो। सन् 2000तिर दा भिन्ची सर्जिकल सिस्टम नामक पहिलो व्यावसायिक रोबोट प्रणाली अमेरिकी खाद्य तथा औषधि निकाय एफडिएद्वारा स्वीकृत भएपछि यसको प्रयोग तीव्र रूपमा बढ्दै गएको पाइन्छ। यस प्रणालीले चिकित्सकलाई 3D दृश्य र उच्च प्रविधिका उपकरण प्रयोग गरेर अपरेसन गर्न सहज बनाएको छ, जसलाई अपनाउँदै विश्वका प्रमुख अस्पतालहरूमा यो प्रविधिको प्रयोग गर्दै लाखौँ बिरामीको उपचार हुँदै आएको छ। दक्षिण एसियामा रोबोटिक सर्जरीको विकास पछिल्लो केही वर्षमा उल्लेखनीय रूपमा अघि बढिरहेको छ। विशेष गरी भारत, श्रीलङ्का, पाकिस्तानमा यो प्रविधिको विस्तार गत दशकमा अत्यन्त तीव्र रूपमा भएको पाइन्छ। सर्जरीका क्षेत्रमा अत्याधुनिक प्रविधिको प्रयोगले स्वास्थ्य क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याइरहेको छ, जसमा रोबोटिक सर्जरीले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। भारतमा सन् 2010 पछि रोबोटिक सर्जरीको प्रविधिको तीव्र गतिमा विकास हुन थालेको हो। सुरुवाती चरणमा यो प्रविधि केही ठुला अस्पतालहरूमा मात्र प्रयोग भए पनि अहिले दिल्ली, मुम्बई, चेन्नई, बेङ्गलोर, हैदराबाद, कलकत्ता लगायत प्रमुख सहरका अस्पतालहरूले यसलाई नियमित अभ्यासको रूपमा अपनाइसकेका छन्। भारतमा अहिले 150 भन्दा बढी अस्पतालहरूले अत्याधुनिक रोबोटिक सर्जिकल प्रणाली सञ्चालन ल्याइसकेका छन्, जसले हजारौँ बिरामीलाई न्यूनतम पीडा, कम रक्तस्राव, छोटो अस्पताल बसाइ र छिटो निको हुने अवसर प्रदान गरेको छ। विशेष गरी urology, gynaecology, cardiothoracic surgery, cancer सर्जरीमा यसको प्रयोग उल्लेखनीय रूपमा बढ्दो छ। सरकारी तथा निजी दुवै क्षेत्रका अस्पतालहरूले यस प्रविधिलाई आफ्नो स्वास्थ्य सेवाको अभिन्न अङ्ग बनाइसकेका छन्। भारतीय सर्जनहरूले अन्तर्राष्ट्रिय स्तरमा पनि रोबोटिक सर्जरीको दक्षता प्रदर्शन गर्न थालेका छन्, जसले दक्षिण एसियाली क्षेत्रलाई स्वास्थ्य प्रविधिमा प्रतिस्पर्धी स्थान दिलाएको छ। समग्रमा हेर्दाखेरि दक्षिण एसिया रोबोटिक सर्जरीको स्वास्थ्य प्रविधि।
मेरो ब्याकग्राउन्ड चाहिँ युरो सर्जरी हो, लगत 20 वर्ष प्लस। अब म 2002देखि चाहिँ क्लिनिकल काममा चाहिँ संलग्न छु। युके, युएसमा मेरो चाहिँ क्लिनिकल अनुभव छ।
अनि रोबोटिक सर्जरी पनि म अलिकति ब्रिफ ब्याकग्राउन्ड दिइहालौँ। अब यस अघि सरहरूको विज्ञप्तिमा, प्रेस विज्ञप्तिमा पनि त्यो उल्लेखित छ, सन् 2000देखि युएसको चाहिँ एफडिए क्लियरेन्स पाएपछि यो चाहिँ क्लिनिकल रुटिन स्ट्यान्डर्ड युजमा चाहिँ युएसबाट चाहिँ सुरु भएको प्रविधि हो। अनि भनेको मतलब चाहिँ यो चाहिँ एकदम एकदम सेफ होइन, एकदमै त्यो चाहिँ कति वर्ष लगाएर चाहिँ चेक गरेर चाहिँ सबै क्लिनिकल प्रोसेस ड्यु प्रोसेसबाट चाहिँ पास भएर आएको चाहिँ एउटा सिस्टम हो रोबोटिक सर्जरी भनेको। भनेको मतलब यो लगभग 25 वर्ष भइसक्यो। यो कुनै हिजो अस्ति भर्खर भएको चाहिँ यसो ट्राई गरौँ भन्ने खालको चाहिँ सिस्टम होइन, एकदमै ड्यु प्रोसेसबाट चाहिँ युएसबाट चाहिँ सुरु भएको प्रविधि हो। अनि यो चाहिँ अब सुरुमा चाहिँ युएसमा सुरु भए पनि अब विगत 10-15 वर्षमा चाहिँ संसारभरि नै यसको चाहिँ वाइड स्प्रेड युज भइरहेको छ। किन भन्दा यो चाहिँ एकदम सक्सेसफुल, एकदमै एक्युरेट, एकदमै प्रिसाइज, एकदमै राम्रो आउटकमहरू, इमिडिएट आउटकम, अपरेसन गर्दा गर्दै पनि पेसेन्टहरूको चाहिँ एकदम स्टेबल अनि सेफ, अनि इमिडिएट पोस्ट अपरेटिभ पिरियड भनेको त्यो डिस्चार्ज नहुँदासम्म केही दिनभित्र होइन, एकदम ठुल्ठुलो अपरेसन पनि केही दिनभित्रै डिस्चार्ज हुने, एकदम पेन कम हुने, ब्लड लस कम हुने, यी सबै चिज कम्प्लिकेसनहरू कम हुनेले गर्दाखेरि चाहिँ यो चाहिँ यसको सक्सेस भएको। सो यो चाहिँ साबित प्रविधि हो, लामो यो लङ टर्ममा गइसक्यो। अनि सबै अब चाहिँ रोबोटिक सिस्टमहरू आउँदाखेरि चाहिँ यो ड्यु प्रोसेसहरू चाहिँ जुन चाहिँ युरोपमा हुन्छ, जुन चाहिँ हाम्रो यो सिस्टम पनि European system, European safety mark process चाहिँ पास भएर आएको हुनुपर्छ। युरोपमा चलाउने, विदेशमा चलाउने स्ट्यान्डर्डको चाहिँ इक्विपमेन्ट हुनुपर्छ। अब कतिपय सबै सिस्टमहरू नहोला, तर हाम्रो सिस्टम चाहिँ यो चाहिँ एकदमै सेफ र चाहिँ एकदम युरोपियन सेफ्टी मार्क भन्छ, त्यो सर्टिफाइड सिस्टम हो होइन। सो यो नेपालमा चाहिँ फर्स्ट यस्तो सिस्टम हो, म यसरी भनिदिन्छु, यस्तो safe system. More cost efficient हुँदै गएको छ विगत 5-10 वर्षमा, जसले गर्दा चाहिँ त्यो कस्ट चाहिँ पेसेन्टलाई पनि कम हुँदै गएको छ, हस्पिटललाई पनि कम हुँदै गएको छ। अनि यसले चाहिँ त्यो सबभन्दा राम्रो प्रविधिहरू चाहिँ अब हाम्रो सर्वसाधारण चाहिँ पेसेन्टहरूलाई पनि उपलब्ध हुँदै गएको छ संसारभरि। अनि त्यही भएको हुनाले चाहिँ एउटै किसिमको हेल्थ सिस्टममा मात्रै यो सक्सेसफुल भएको होइन। यो चाहिँ अमेरिकन हेल्थ सिस्टम होस् कि अब सो यो 10 वर्ष अगाडि, 10-15 वर्ष अगाडि चाहिँ ब्रिटिस सिस्टम थियो, कम्प्लिटली डिफ्रेन्ट हेल्थ सिस्टम। त्यहाँ चाहिँ अब त्यहाँ सबै नेसनल हेल्थ सिस्टम चाहिँ सरकारी, अब यहाँ चाहिँ यो हाम्रो लागि महँगो हुन्छ, यो चाहिँ एक दुईवटा खालको किसिमको मात्रै अपरेसन गरौँ भन्ने खालको चाहिँ क्रिटिसिजमहरू, अब क्वेसन मार्कहरू थियो होला। तर अहिले गएर चाहिँ त्यहाँ चाहिँ सबै किसिमको ठुल्ठुलो अपरेसनहरू चाहिँ चाहे गाइनोकोलोजीमा होस्, चाहे चाहिँ युरोमा होस्, चाहे जिआई सर्जरीमा होस्, त्यो चाहिँ रोबोटिकद्वारा चाहिँ गरिन्छ। किनभने चाहिँ अघि मैले भनिहालेँ नि, सबै यो कम्प्लिकेसनहरू low, hospital stay low, patient happy, सबै चिजले गर्दाखेरि चाहिँ त्यो सबै ओभरअल कस्ट पेसेन्टको लागि पनि राम्रो, हस्पिटलको लागि पनि राम्रो। अब इन्सुरेन्स बेस हस्पिटल सिस्टम छ भने इन्सुरेन्स पेयरको लागि पनि राम्रो, सरकारी छ भने सरकारीलाई पनि राम्रो, त्यो बेड अक्युपाई भएन होइन। सो जुनै पनि हेल्थ मोडलमा चाहिँ विगत 20 इयर्समा चाहिँ यो चाहिँ सक्सेस साबित छ। सो यो कस्ट पनि यसको डाउन हुँदैछ। अनि अब अभियसली यो चाहिँ अर्को 10-20 वर्षमा झन् मोर कम्पिटेटिभ हुन्छ इकोनोमिक हिसाबले। अर्को चाहिँ जनशक्तिको कुरा क्वेसन गर्नुभयो, यस हुन्छ प्रोसिजर हेरिकन, हस्पिटल हेरिकन, प्रोसिजर हेरिकन, किनभने यो चाहिँ ठुलो अपरेसनहरू होइन, अब यो चाहिँ 2-4 घन्टा, कहिलेकाहीँ 6-7-8 घन्टा लाग्ने खालको अपरेसन हुन्छ। अघि टाइमिङको कुरा पनि अपरेसन हेरिकन हुन्छ, एकदमै कम्प्लेक्स अपरेसन हुन्छ होइन। त्यो कम्प्लेक्सिटी, त्यो केस हेरिकन चाहिँ त्यो टाइप अफ अपरेसन स्पेसलिटी हेरिकन।
सर्जरी जुन चाहिँ धेरै एडभान्स भइसकेको छैन र त्यसलाई रिसेक्ट गर्न सकिन्छ। अर्को स्त्री रोगको चाहिँ जस्तो इन्फर्टिलिटी सहितका कतिपय प्रविधिहरू सानो मिनिमम सर्जरीबाट गर्न सकिन्छ। जिआई सर्जन हुनुहुन्छ, जिआई सर्जरीहरू यिनीहरू सर्जरी चाहिँ अलि बढी चाहिँ यो बिरामीहरूलाई चाहिँ यो प्रविधि चाहिँ सुइटेबल हुन्छ।
सो यही सरले भन्नुभएको छ।